यस्तो भिड छ नि साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै भिड छ। यो सबै भिड चाहिँ काठमाडौँ पशुपतिनाथबाट आउनुभएको दर्शक महानुभावहरूको हो र यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ कि उहाँहरू पशुपति जाँदै हुनुहुन्छ। थाहा छैन हामी पशुपति जाँदैछौँ र पशुपतिमा के के हुँदैछ त्यो पनि थाहा छैन।
कुन चाहिँ मेरो हात
तपाईँलाई जे जे हुनेछ तपाईँलाई देखाउनेछौँ। यो भ्लगमा बनिरहनु होला र यो भ्लगलाई तपाईँले मन पराउनुहुन्छ भने तपाईँले कृपया भ्लगलाई सब्सक्राइब गर्नुहोला र च्यानललाई लाइक गर्नुहोला भनेर पनि भन्दिनँ मैले, किनकि भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला।
ए यति भएपछि 1 मिलियन।
यस्तो 1 मिलियनको लोभमा चाहिँ हामी अघि बढेका छैनौँ र हामी जे जे गर्दैछौँ त्यो तपाईँलाई देखाउनेछौँ। यो भ्लगमा कन्टिन्यू रहिरहनुहोला। यस्तो धेरै भिड रहिरहेको छ कि तपाईँले आफै लाइभ देख्न सक्नुहुन्छ। आन्दोलनमा मान्छे हिँडी जस्तै भिड रहिरहेको छ। हो कि साथी? हो कि साथी?
हो एकदम सही।
मान्छेहरू केपी ओली बाको विरोध गर्न हिँडे जस्तै देखिरहेको छ। यहाँ सबैजनाको यस्तो धेरै भिड छ। मान्छेहरूले आँखा लगाएर यता यता हेरिरहेका छन्, किन हेरे थाहा छैन मलाई।
अजिब छ।
अझ हामीलाई अजुब लागिरहेको छ।
अरू त हेर्नु न मैले यार, उता उता रोड पनि हिँड्नु पऱ्यो कि।
यहाँ मान्छेहरूको एकदम मान्छेहरू गाडीको रोड हो, तर मान्छेहरू यहाँ चाहिँ एकदम कचक कचक छन्।
काचै काचै छन्।
यति धेरै कचक कचक छन् कि यहाँ रोडमा गाडी हिँड्न पनि पाइरहेको छैन, जाम गरिदिइरहेका छन् पुरै। मान्छेहरू आउने जाने भइरहेको छ र उहाँहरूले भगवान् पशुपतिनाथको दर्शन गरेर आउनुभएको छ। त्यस्तै हामी पनि अगाडि बढ्दैछौँ। उतापट्टि त कचक कुचुक छ त, सायद हुनसक्छ कि उतापट्टिबाट तपाईँहरू देख्न सक्नुहुन्छ कि उहाँ मान्छेको पुरै कचक कुचुक छ, उहाँ एकदमै भिड छ। यहाँहरू आशा छ भगवान् पशुपतिनाथको दर्शन गरेर र मनमा सुख र शान्ति लिन सक्नुहुनेछ। साथी केही भनिदिनु होला यस भिडियोमा, ब्लगमा,
मेरो तर्कमा केही छैन, मान्छेहरू देखेर मलाई दिक्क लागिरहेछ।
अरू अरू भनिदिनु होला।
भयो भयो, म अरू केही भन्न चाहन्न, चाहेन।
तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरीहरूलाई पनि धौधौराइरहेको छ यहाँ मान्छेहरूको। यहाँ मान्छेहरू सम्हाल्नलाई प्रहरीहरूलाई पनि धौधौराइरहेको छ। र यताबाट हामी हिँडिरहेका छौँ, थाहा छैन यताबाट हामी कता पुगिन्छ। पुग्न चाहिँ पक्का पशुपति नै पुगिन्छ होला। सायद तलबाट कि माथिबाट? ओ मैले बुझेँ, तलबाट जाँदै यताबाट यस्तरी उता गएर उताबाट झर्ने।
माथिबाट पनि गइन्छ, यहाँ मेन गेट हो कि।
हामी चाहिँ तलबाट हाम्रो प्रिय साथी आयुषबाट के अरे आयुष साथी प्रेरित हुँदै तलबाट गइरहेका छौँ।
यस्तो मान्छेहरूको भिड
मान्छेहरू पनि एकदमै भिड हुनुहुन्छ। म अहिलेसम्म एक्सपिरियन्स गरेको थिइनँ कि शिवरात्रिमा, शिवरात्रि होइन, शिवरात्रिमा यति धेरै भिड हुन्छ भनेर। शिवरात्रि होइन र?
हो एकदम। आउनु साथी, त्यो लास्टमा के अरे रामायण सुनाइ सुनाइ के अरे सीताको पति को
र आशा छ कि मानिसहरूको के सोच छ, भ्रम छ भन्दा उहाँहरूले चाहिँ भगवान् शिवजीले खाएको भाङ देखेर पनि उहाँहरूले चाहिँ प्रसादको रूपमा भाङ खाने गर्नुहुन्छ र जुवाहरू खाने खेल्ने गर्नुहुन्छ, जुवाहरू खेल्ने गर्नुहुन्छ होइन। त्यस कारणले चाहिँ उहाँहरूले आफ्नो पैसाहरू गुमाउन सक्नुहुन्छ। तपाईँलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि तपाईँ पनि जुवाहरू नखेल्नु होला अनि त्यसपछि भाङहरू नखाइदिनु होला। यसले स्वास्थ्यलाई एकदम हानिकारक गर्न सक्छ।
स्वास्थ्यलाई रियल लाइफमा हानिकारक गर्छ।
एकदमै।
गाँजा उसले स्वास्थ्यलाई र
हाम्रो साथीबाट केही कुरा आइरहेको छ, भनिदिनु साथी, यसले स्वास्थ्यलाई हानिकारक गर्छ गर्दैन?
एकदम स्वास्थ्यलाई हानिकारक गर्छ र त्यो भाङ धतुरोले स्वास्थ्यलाई हानिकारक गर्ने भयो र जुवा तासले लाइफलाई हानिकारक गर्ने भयो।
भन्नुहोस् अरू।
त्यसैले
त्यही भएर तपाईँहरू चाहिँ अहिले हालै चलिरहेको छ कि फिजिकल्ली जुवा नखेलेर मानिसहरू बेटिङ साइटमा चाहिँ जुवा खेल्ने गर्दछन्, त्यो पनि तपाईँहरूले बन्द गर्नुहोला। यो हाम्रो देशमा इलिगल छ। हाम्रो देश भनेको शान्ति र भगवान् शिवजीको प्रिय ठाउँ हो र यहाँ अनेक अनेक भक्तजनहरू आउने गर्दछन् आफ्नो मनलाई शान्ति गर्नको लागि।
हेर त कहाँसम्म छ हेर लाइफ।
हो कि होइन साथी? तपाईँहरू देख्न सक्नुहुन्छ यति धेरै भिड छ, यति धेरै भिड छ। यो शिवरात्रिको भिड हो। सायद हामी भित्र जान सकिन्छ, आशा छ होइन?
आशा त राख्न पाइयो।
हामी आशा गर्दछौँ तर भरोसा चाहिँ छैन। आशा चाहिँ पक्कै गर्नेछौँ र भित्र जानेर गएर पनि देखाउनेछौँ होइन साथी? मानिसहरूले के के सोच्छन् त्यो थाहा छैन हामीलाई।
जे सोच्छन् त ठिकै सोच्छन् र हाम्रो जे सोच्नुहुन्छ उहाँहरूले ठिकै सोच्नुहुन्छ, हो कि साथी?
एकदम गुड।
भाइ केही भनिदेऊ त। नमस्ते नमस्ते।
ल ल ल ल ल
च्यानलको नाम के भन्ने साथी?
ल,
डमडम च्यानल। यताबाट होइन?
कहाँ जाने? यता आउने मात्र, यो जाने सबै पुरै।
ओहो साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै भिड रहेको छ कि यहाँबाट खै हामी कताबाट जाने हो त हामीलाई पनि थाहा छैन।
अर्को गेट,
र अहिले भर्खरै झडप हुन पनि सक्छ, थाहा छैन हामीलाई के हुँदैछ यहाँ।
हामी अर्को गेटबाट जानेछौँ।
हामी अर्को गेटबाट जाँदैछौँ। यहाँ प्रहरीहरूले लाइनमा बस्नुभएको छ र उहाँहरूले चाहिँ भक्तजनहरूलाई सम्हाल्नु भएको छ। अहिले भर्खरै मानिस मानिसमा झडप हुन पनि सक्छ, त्यसरी हामी चाहिँ तर्किएर फेरि त्यही बाटो माथिकै बाटो जाँदैछौँ होइन साथी? झडप हुने सम्भावना धेरै नै छ, त्यही कारणले चाहिँ उहाँहरू चाहिँ एकदम तयारी अवस्थामा रहनु भएको छ। धेरैजना पुलिस साथीहरू पनि आउनुभएको छ। यताबाट सडक आइरहेको छ। हामी त्यो बाटो गइरहेको थियौँ, त्यो बाटोमा पनि जान सम्भव थिएन, त्यही भएर हामी अर्को बाटो आउँदैछौँ। सायद अर्को बाटोमा पनि सम्भव हुने छैन, किनभने एकदमै गाह्रो छ। यहाँ भित्रबाट प्रवेश पाउनु नै मुस्किल छ होइन। अब तपाईँहरूलाई कसरी देखाउने, ट्राई गर्नेछौँ,
ट्राई गर्नेछ, कोसिस जारी रहनेछ।
कोसिस जारी रहनेछ। केही भयो भने तपाईँहरूलाई अब अवश्य नै देखाउनेछौँ। र यति धेरै भिड छ नि, यति धेरै भिड छ। म जीवनमा फर्स्ट टाइम नै हो काठमाडौँको पशुपतिनाथमा शिवरात्रिको दिन आएको होइन। अब म अरूहरू चाहिँ सायद एकदमै भिड हुन्छ, हाम्रो काउसतीमा पनि एकदम नै भिड हुन्छ। काउसती नवलपुर गण्डकी प्रोभिन्स एकदम नै भिड हुन्छ, तर यति धेरै भिड चाहिँ हुन्थेन। यहाँबाट चाहिँ विदेश विदेशबाट भक्तजनहरू आउनुभएको छ र उहाँहरूले चाहिँ भगवान् शिवजीको दर्शन गर्नुभएको छ। त उहाँहरू एकदम नै मलाई लाग्छ अझै दुई तिनवटा गेट बनाइदिएको भए अझै बेस्ट हुन्थ्यो होला, किनभने एकदम नै उहाँहरूलाई चाहिँ कहाँ कहाँ जाने काम हुन्छ होइन। उहाँहरू सधैँभरि कुरेर 2-3 दिन कुरेर बस्न सक्नुहुन्न। एक दिनको शिवरात्रि हुन्छ, तर उहाँहरूलाई चाहिँ कुर्दा कुर्दा अर्को दिन पनि लाग्न सक्छ। त्यही भएर उहाँहरूलाई शिवजीको दर्शन गराउनु चाहिँ एकदम चाहिँ नेपाल सरकारलाई चाहिँ अनुमति गराइदिन्छु मिलाइदिनको लागि होइन।
आउँछौ? ल केटाहरू न।
यति धेरै यस्तो यति भिड चाहिँ होइन मन्दिरमा चाहिँ सायदै उस नै देखिन्छ होला है साथी, एकदमै कम नै देखिन्छ होला। यता पनि लाइनै होला यो साथी, यो लाइनै होला।
ल
यस्तो गर्ने नि त साथी, यो बाटो आउँछ नि, आउने बाटोबाट सुस्त घुसेर भित्र गइदिने, नत्र त सम्भवै छैन।
घुसेर जान
हामीसँग 25% थियो, त्यसबाट पनि हामी 15% काटेर अब 10% मात्र बाँकी छ कि भित्र बस्न सक्ने।
जुलुस जुलुस निस्किन्छ यहाँभित्र बस्यो भने। मान्छेहरू यत्रो छन् कहाँ,
यति धेरै तपाईँहरू देख्न सक्नुहुन्छ, उहीँबाट लाइन छ, उतैबाट एकदम नै ठुलो लाइन छ र उहीँसम्म लाइन छ होइन साथी। ए साह्रै नै ठुलो लाइन छ र उहाँहरूलाई पनि एकदमै कठिन होला कि अब उभिनुपर्छ, 4-5 घन्टा उभिनुपर्छ। अब घुस्यो भने नि पुलिस त्यहीँ छन्, आर्मी त्यहीँ छन्, मार्छन् कि भन्ने डर,
भक्तजनहरू बिहानैबाट।
लडाइँ हुनसक्छ। भन्छन् मन्दिर चाहिँ एकदम शान्तिको थलो हो, तर पनि हामी घुस्ने प्रयास गऱ्यौँ भने यहाँ लडाइँ हुनसक्छ, भयङ्कर हुनसक्छ कि आर्मीहरूलाई र पुलिसहरूलाई पनि सम्हाल्नको लागि हम्मे हम्मे हुनसक्छ। त्यसैले हामी चाहिँ सायद घुस्ने प्रयास गर्दैनौँ र हामीले यसमा चाहिँ पशुपतिनाथभित्र घुस्न सकिएन भने हामीलाई माफ गरिदिनु होला र हामी चाहिँ सकेसम्म प्रयास गर्नेछौँ कि जाने, हो कि होइन साथी?
एकदम गुड, राइट राइट।
यहाँ के खेलाइ तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ, के खेलाएको छ साथी?
ल बेचेको सामान
सामानहरू बेचिरहेका छन् र मान्छेहरूले किन्नु भएको छ। जताततै सामानहरू बिक्री भयो। एक प्रकारले राम्रो पनि हो, चाडपर्वहरूमा चाहिँ मान्छेहरू मन्दिरमा आउँछन्, र केही कुराहरू किन्ने बेच्ने गर्दछन्, जसले नेपालको आर्थिक अवस्थामा एकदम नै मजबुत हुनसक्छ, जसलाई फाइदा चाहिँ सिधै नेपालका नेताहरूलाई हुनसक्छ, हो कि साथी?
एकदम।
उनीहरूको गोजी भरिन सक्छ। त्यसैले तपाईँहरूले पनि किनेर नेताको गोजी भरिदिनु होला।
के भने जस्तो भने
मलाई थाहा छैन यो बाउलाई बुढीले के भने, बिचरा बुढीलाई थाहा पनि छैन।
वर्ष गफ गर
मलाई चाहिँ उहाँले एकदम नै सराप्नु भएको छ। गाइज कमेन्टमा एकदम नै उहाँको लागि एकदम
राम्रो
राम्रो राम्रो शब्दहरू यो प्रयोग गरिदिनु होला। जाने भित्र छिर्ने चाहिँ यहीँबाट हो, तर यहाँबाट यहाँबाट पनि छिरिन्छ साथी, यहाँबाट पनि छिरिन्छ, उताबाट पनि छिरिन्छ।
अझ छिर्नु सकेला जस्तो छैन।
खै मेरो त आस मरिसक्यो।
उताबाट होइन।
हामी चाहिँ अब यहाँबाट यताबाट चाहिँ अर्को बाटोमा जान्छौँ र अर्को गेटमा सम्भव भएन भने सायद घरतिर फर्किन्छौँ होला। साथी सम्भव भएन भने घरतिर फर्किन्छ होला नि है। हामीलाई माफ गरिदिनु होला साथीहरू। यति धेरै भिड छ अनि कसरी छिर्ने त नि? अझै त्यहाँ हेर त मिठाई, मिठाईको फ्रीमा हो, फ्री हो
यत्रो
कतिको? हामी बिहानै 12 बजे आउनुपर्ने क्या साथी,
रातिको भनेर बिहान 12 बजी।
त्यही त रातिको 12 बजे आउने कि। यति धेरै भिड छ आमामामा। यहाँबाट जाने भाते तोडेर जान बानी हुन्थ्यो नि, तर के गर्ने, मारिहाल्छन्, त्यस्तो गर्न नि भएन। हामी एकदमै क्षमा प्रार्थी छौँ साथीहरू, किनभने हामी चाहिँ पशुपतिभित्र छिर्न सकेनौँ। हामी अर्को दिन दर्शन गर्न आउनेछौँ। यति धेरै भिड भयो कि, यति धेरै भिड भयो कि तपाईँले सोच्न पनि सक्नुहुन्न कि यति धेरै भिड छ। त्यो एकदमै ठुलो क्षमा प्रार्थी छौँ हामी, हो कि साथी? माफ माग्देऊ दर्शकसँग,
ए भयो
माफी माग्देऊ न।
हजुरहरूले जेसुकै गर्नु, हामी जान सकेन त्यो सकेन।
हामी एकदम नै क्षमा प्रार्थी छौँ साथीहरू। हामी भित्र चाहिँ पस्न सायद सकिएनै भनौँ, लगभग लगभग 99% चाहिँ सोच हराइसक्यो। अब पोसिबल नै छैन होला सायद भित्र पस्नको लागि। अब अर्कै दिन आउनुपर्छ भगवान् शिवजी, भगवान् पशुपतिनाथको दर्शन गर्नको लागि। यो दिन चाहिँ पोसिबल भएन, किनभने तपाईँहरूले देख्न सक्नुहुन्छ तपाईँहरूको अगाडि नै यति धेरै भिड छ कि हामी चाहिँ यति ठुलो लाइन छ कि त्यो लाइनमा पस्न चाहिँ सकिन त सकिन्छ, तर एकदम नै समय लाग्ने, एकदमै ठुलो समय लाग्यो, लाग्छ पनि होइन, एकदम नै ठुलो समय लाग्छ कि 6, 8, 9 घन्टे लाग्छ होला सायद लाइनमा, त्यति ठुलो लाइन छ।
त्यो लाइन सम्हाल्नको लागि पुलिसहरूलाई र आर्मीहरूलाई पनि एकदम धौधौ परेको छ। तपाईँहरूकै अगाडि सामने तपाईँहरू देख्न सक्नुहुन्छ, यति धेरै ठुलो भिड छ कि मान्छेलाई नै किच्ला जस्तो। तपाईँहरू देख्नुहुन्छ त्यहाँ चाहिँ बाँदरहरू दौडिरहेका छन्। हजुर,
यताबाट पनि हिँड्ने, यता अब पशुपतिको सकिन्छ।
यताबाट पनि तपाईँहरू देख्नुहुन्छ एकदम नै ठुलो बन्द, यहाँबाट पनि जान सम्भव थियो, तर यहाँ चाहिँ एकदम नै ठुलो बन्द गरिएको छ। अब चाहिँ हामी अन्तिम द्वार यही नै थियो साथीहरू, र यहाँ पुलिसहरूले बन्द गरिदिएको कारणले हामी चाहिँ अब घर फर्किँदैछौँ।
बिदाबारी भयो आजको भ्लग।
देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम गाडीहरू नै एकदमै कम नै हिँडेका छन्, किनभने आज होइन यो बाटो एकदमै भिड बाटो हो। यो बाटोबाट हामी एयरपोर्ट हुँदै एयरपोर्टतिर जान्छौँ र एकदमै भिड बाटो हो। इन्टरनेसनल एयरपोर्ट टिभी एयरपोर्टतिर जाने यो बाटो हो। र यति धेरै भिड भएको कारणले करोडौँ भक्तजनहरू चाहिँ भगवान् पशुपतिनाथको दर्शन गर्न आएको कारणले चाहिँ यहाँ चाहिँ हामी नेपालीहरू काठमाडौँवासी भएर पनि जान सम्भव भएन। सायद हामीले ढिलो गऱ्यौँ होला, तर पनि ठिकै छ। भगवान् पशुपतिनाथको दर्शन चाहिँ हामी अर्को दिन आएर गर्नेछौँ। अब चाहिँ हामी आफ्नो घर जानेछौँ। र साथीहरू आजको भ्लगमा चाहिँ होइन यति नै गरौँ है, किनभने तपाईँहरूलाई थाहै छ भित्रको देखाउने ठुलो रहर थियो, तर देखाउन चाहिँ एकदम नै पोसिबल नै भएन। पोसिबल भएको भए सायद हामीले देखाउने पनि थियौँ होला भित्र भगवान् पशुपतिनाथको पूजा गरेको। त्यही भएर चाहिँ आजको भ्लगमा चाहिँ साथीहरू यति नै गरौँ अब चाहिँ। ओके, आजको भ्लगमा यति नै। हस्, जय नेपाल, धन्यवाद तपाईँले यहाँसम्म हेरिदिएकोमा।